कुरा एकदमै गम्भीर, एकदमै गम्भीर छ। एकापट्टि चिया श्रमिकहरू सङ्घर्षरत छन् आफ्नो अधिकारको निम्ति, पाउँदै गरेको अधिकारको निम्ति। अर्कोतिर चिया श्रमिकहरूलाई अधिकार दिलाउनु नसक्ने जिटिए मेलोफेस्ट गर्ने तर्खरमा। एकापट्टि चिया श्रमिकहरू नेतृत्वहीन भएर चरपस्टै होइन लाचार भएर आफै सङ्घर्ष गर्न, सङ्घर्षमा उत्रिन बाध्य छन्। एकापट्टि चिया श्रमिकहरूलाई सडकमा बोल्याएर आफूहरू कोठा कोठामा मात्रै सीमित रहेर सरकारी अनि कम्पनी पक्षसँग मात्रै सम्पर्कमा रहेर यो समस्याको समाधान खोज्ने तर्खरमा छन् चिया श्रमिक सङ्गठनहरू, जुन चाहिँ श्रमिक सङ्गठनहरू राजनीतिक दलको भातृ सङ्गठन भएहरू हुन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने दार्जिलिङ यदि दार्जिलिङ हो भने, दार्जिलिङलाई यदि विश्वमा चिन्छ भने मात्र चिया उद्योगले चिन्छ। दार्जिलिङको कुनै पहिचानै छैन, छ भने भनिदिनु होला। दार्जिलिङ टी बाहेक दार्जिलिङ टुरिज्म पनि छैन, दार्जिलिङ टुरिज्म पनि छैन। जति चाहिँ दार्जिलिङ टी चाहिँ विश्वमा प्रख्यात छ। दार्जिलिङ चिनाउने भनेको नै दार्जिलिङ टी हो, होइन त? अनि त्यो कारणले गर्दा यो सङ्घर्ष चाहिँ चिया मजदुरहरूको होइन, दार्जिलिङको अस्तित्वको होइन, दार्जिलिङको विरासत बचाउने, लेगसी बचाउने सङ्घर्ष हो। अनि यो सङ्घर्षले नेतृत्व नपाउनु भनेको चाहिँ ठुलो दुर्भाग्य हो, ठुलो दुर्भाग्य हो। त्यसै कारणले गर्दा यो नेतृत्व सङ्कटको विषयलाई लिएर म हजुरहरू समक्ष आएको छु। विशेष गरी म हाम्रो समाजको त्यो समूहलाई, त्यो वर्गलाई म सम्बोधन गर्न चाहन्छु जुन वर्गले राजनीतिलाई धेरै अलग तरिकाले हेर्ने गर्छ। राजनीति भनेको यस्तो हुनुपर्छ, राजनीति भनेको यो हो, वास्तवमा हामीले गरिरहेको राजनीति, अहिलेसम्म भएको राजनीति जुन छ त्यो आदर्श राजनीति होइन हाम्रो समाजको निम्ति भनेर सोच्छन्। त्यस्ता वर्गलाई म सम्बोधन गर्न चाहन्छु। त्यसो त हाम्रो जनप्रतिनिधिहरूले अहिलेसम्म राजनीति भनेको के हो भनेर बुझेको रहेछ भन्दा मैले भर्खरै रुदेन सादा लेप्चाज्यूको वक्तव्य सुन्दै थिएँ। राजनीति भनेको चतुराई रहेछ, युवाहरूले राजनीति भनेको सत्तासँग टालिएर गर्नुपर्ने र उपलब्धिहरू हासिल गर्नुपर्ने चाहिँ राजनीति रहेछ। अहिलेसम्मको राजनीति व्यक्तिगत प्रगति अनि लोकप्रियता राजनीति रहेछ, होइन, आफ्नो आर्थिक विरासत खडा गर्नु चाहिँ राजनीतिक लक्ष्य रहेछ अहिलेसम्म। तर त्यो गलत हो भनेर बुझ्ने समूह पनि छन्। त्यसो होइन राजनीति। राजनीति भनेको समाज हितमा, जातीय हितमा, हाम्रो परिप्रेक्ष्यमा चाहिँ जातीय हितमा, क्षेत्र हितमा आफ्नो कति योगदान हुनसक्छ, आफ्नो योग्यता अनुसार दिनु चाहिँ राजनीति हो भनेर बुझ्ने युवावर्ग पनि छन्। विशेष गरी म त्यो राजनीति, अहिलेसम्मको राजनीतिले मति भ्रष्ट नगरेका युवाहरू, इमान्दार युवाहरू, समाजलाई जहिले पनि प्रगति गरेको देख्न चाहने युवाहरूलाई म सम्बोधन गर्न चाहन्छु। हेर्नुहोस्, हाम्रो समाज अहिले नेतृत्व सङ्कटदेखि गुज्रिरहेको छ। साधारणभन्दा साधारण कर्मचारीले, श्रमिकहरूले आफ्नो अस्तित्व अनि हक अधिकारको निम्ति मरिहत्ते गरेर सडकमा आइरहेको बेलामा नेतृत्वहरू कोठाभित्र मात्रै सरसल्लाहमा सीमित रहनु अनि सरकारी चिठीमा भर पर्नु, सरकारी चिठीमा अगाडि नतमस्तक हुनु, यो नेतृत्व सङ्कटको यो सङ्केत होइन र? नेतृत्व सङ्कट छ पहाडमा, हामी बिचमा भन्ने यो प्रष्टै भएन र? भयो नि त। अब यो नेतृत्व सङ्कटलाई सम्बोधन कसरी गर्ने त? हेर्नुहोस्, हाम्रो त सानोभन्दा सानो अधिकार लुछिँदै जाँदैछ। अब त हामी त मानव अधिकारदेखि पनि उछिटेर कहाँ पुगिसकेको छौँ। सानो प्रतिवाद गर्यो भने पुलिसको कल आउने, त्यो नगर भन्ने, सानो कुनै के प्रतिवाद गर्यो भने डिआइबीले बोलाएर यो नगर भन्ने। हामी त अब हाम्रो त मानव अधिकारै हनन होला जस्तो भइसकिसक्यो।
अब त हामीले ह्युमन राइट्सलाई चिठी लेख्ला जस्तो भइसक्यो। यो युएनओको ह्युमन राइट्समा चिठी अप्रोच गर्ला जस्तो भइसकिसक्यो। किनभने 17मा हाम्रो ह्युमन राइट्स भायोलेसन भएको थियो नि, त्यति बेला भारत सरकारको ह्युमन राइट्स कमिसनले पनि के गरे जस्तो लागेन, कति इनोसेन्ट मान्छेहरूलाई गोली लाग्यो, ल्याङ फ्याङ भयो हामी। बडो रुनु मन लाग्छ यस्तो स्थिति देख्दा। हामी त मान्छे पनि होइन कि जस्तो लाग्न थालिसक्यो। जो सरकारसँग ल्याप्पै टाँसेर ल्याप्पै अँगालो मारेर काखमा बसेर सरकारले चाट्दै र सरकारलाई चाट्दै बसेको मान्छेहरू चाहिँ साँड भएर हाम्रो टाउकोमा ताण्डव गर्छ। चाहे श्रमिक होस्, चाहे विद्यार्थी होस्, चाहे शिक्षक होस्, चाहे चालक होस्, चाहे सरकारी कर्मचारी होस्, चाहे जोसुकै होस्, ताण्डव गर्छ हाम्रो टाउकोमा गरेर। अनि हामीले जे जे भने त्यही त्यही मान्नुपर्ने स्थिति छ। हेर्नुहोस्, तपाईँहरू सचेत हुनुहुन्छ, युवा वर्ग, भर्खर ग्रेजुएट भएका, स्नातक उत्तीर्ण भएका मेरा दाजुभाइ होइन, दिदी बहिनीहरू, मेरो छोराछोरीहरू, नेतृत्व निर्माण हाम्रो उत्तरदायित्व हो। अब अनि नेतृत्व निर्माण हिंसक भएर गर्नुपर्छ भन्ने छैन। नेतृत्व निर्माण कानुनको दायराभित्र बसेर ल एन्ड अर्डरलाई सम्मान गर्दै पनि नेतृत्व निर्माण गर्न सक्छौँ। नेतृत्व निर्माण गरेपछि हामी कुन बाटोमा हिँड्ने भन्ने विषयमा हामीले अगाडि आउन सक्छौँ। तर मलाई के लाग्यो भने, हाम्रो थाहा छ तपाईँहरूलाई, हाम्रो युवाहरूलाई सम्बोधन गर्दैछु, हाम्रो पुरानो नेतृत्वहरूको कमजोरी मैले ठुलो थाहा पाएको छु। मै मात्रै जान्ने, मै मात्रै ठुलो, मेरो मात्रै स्वार्थ अगाडि आउनुपर्छ, प्राथमिकता हो भन्ने खालको नि मिल्दै मिल्दैन। हाम्रो ठुलो ठालोहरू मिल्ने कुरोमा मिल्दैन, उनीहरूको इगो ठुलो हो। मलाई लाग्दैछ काहीँ न काहीँ हाम्रो नयाँ युवावर्गमा पनि यो गुणहरू चाहिँ पोसिसकेको छ कता कता। म मात्र ठुलो, म मात्रै जान्ने, त्यसरी हुँदैन, समन्वयता ल्याउन सक्नुपर्छ होइन। अनि अब हामी युवावर्गले पनि यो 21औं शताब्दीको गोर्खाले, हाम्रो क्षेत्रको गोर्खा युवावर्गले, यो क्षेत्रवासीले, यो क्षेत्रको युवाहरूले चाहिँ 21औं शताब्दीमा पनि एउटा नयाँ नेतृत्व निर्माण गर्न सकेनौँ भने नि हामीले 21औं शताब्दीको आफूलाई भन्नु र गर्नु चाहिँ बेकार छ। हेर्नुहोस् त, चिया श्रमिकहरू आफै निक्लेर आन्दोलित भइरहेछ। हामीलाई लाज हुनुपर्ने, शरम लाग्नुपर्ने हामीलाई। अब जो पुरानो लाइनको, पुरानो स्कुलको पोलिटिसियनहरू छ, राजनीति गर्ने नेताहरू छ, अब जो पनि छ उनीहरू छोडिदिउँ उहाँहरूलाई। उहाँहरूले जति सक्नुहुन्थ्यो नि आजको दिनसम्म गरिसक्नुभयो, यति हो। हामी अहिले जुन स्थितिमा छौँ नि उहाँहरूले गर्दा भएको यति हो। उहाँहरूले सक्ने भनेको नै यति हो भन्दै त मैले यहाँभन्दा माथि एक्सपेक्ट नगरौँ, अपेक्षा नराखौँ उहाँबाट। हामीले नेतृत्व निर्माण गर्नुपर्छ। म देख्छु अहिलेको युवाहरू पनि, राजनीति जान्ने युवाहरू पनि त्यही नेतृत्वको पछाडि छ। होइन, नयाँ नेतृत्व निर्माणको खाँचो छ समाजलाई भन्ने कुरो अनुभूति गर्नै सकेको, महसुस गर्नै सकेको छैन जस्तो लाग्छ। तपाईँलाई थाहा छैन, तपाईँले देख्नु भएको छैन, नाङ्गो आँखाले देख्नु चिया बगानको श्रमिकहरू टुराटुरी जस्तो भएर सङ्घर्ष गरिरहेछ आफ्नो निम्ति। उनीहरूलाई सडकमा बोलाएर भाग्ने नेतृत्वहरू छ। 17मा जसरी भयो नि, माटो बेच्ने मात्रै दोषी होइन नि। साथीहरूले भन्छन् क्या मलाई धेरैजनाले, माटो बेच्ने मात्रै दोषी होइन, माटोको सङ्घर्षलाई छोडेर जाने पनि दोषी हो नि त, जनतालाई छोडेर जाने पनि दोषी हो। म व्यक्ति विशेषलाई दोषी आएको होइन, छोडेर जाने धेरै थिए, एउटा व्यक्ति मात्रै थिएनन्। सङ्घर्षलाई त्यस्तै त भइरहेछ अहिले पनि। सङ्घर्षरत छन् होइन, अझै सङ्घर्षलाई ल्याङफ्याङ बनाउने खालको षड्यन्त्र चल्दैछ। काममा हिँडा जाऊ, कमान बन्द हुन्छ। अरे के हुन्छ कमान बन्द हुँदा? कमान कसरी बन्द हुन्छ? चियापत्ती चिया गाछ स्याहारेर हामी आफै बेच्न सक्दैनौँ? सबै चिया उद्योगको कम्पनीहरूले त छोडेर जाँदैन त। खोइ त नेतृत्व निर्माण? पुरानै विचारधारालाई अनुसरण गरेर हामी अब हामी पनि काम नलाग्ने हुन्छौँ, म पनि काम नलाग्ने हुन्छु, मलाई पनि खान्छ यो परिवेशले, यो राजनीतिक संस्कारले मलाई पनि निल्छ एक दिन, म जस्तो हजारौँ युवाहरूलाई निल्छ, सचेत युवाहरूलाई निल्छ। अनि त्यो निली माग्नुभन्दा यो पुरानो संस्कारले निलोस् हामीलाई, त्योभन्दा अगाडि हामी किन खडा नहुने आफ्नो खुट्टामा? हामी खडा हुनै माग्दैनौँ। हामी पुरानै नेतृत्वको पछाडि कुदेर पुछारे भएर उसकै आडमा हामी नेता हुनु भन्छौँ। हाम्रो आफ्नो बलबुतामा किन नेता हुन सक्दैनौँ?
किन नेतृत्व दिन सक्दैनौँ चिया श्रमिकहरूलाई, हाम्रो जातिलाई, जातिको मुद्दालाई, क्षेत्रको मुद्दालाई किन नेतृत्व दिन सक्दैनौँ हामी? किन त्यहीहरूको पछाडि, त्यही मान्छेहरूको पछाडि छौँ जुन मान्छेहरूले हामीलाई यो स्थितिमा ल्याएर खडा गरेको छ? भन्नुहोस्, युवावर्गकोबाट मलाई उत्तर चाहियो। म सङ्घर्षरत छु र नै म आज तगारोमा छु र नै म आज कसै कसैको आँखाको छारो भएको छु। हामी कहिले एक हुने युवावर्ग? कहिलेसम्म त्यही पुरानो संस्कारको पछाडि लाग्ने? कहिलेसम्म हामीले पैसाको बलबुतामा हुने राजनीतिको आडमा हामीले राजनीति गर्ने? कहिले चाहिँ हामीले चाहिँ विचारको आधारमा खडा भएको राजनीतिक दल खडा गर्ने? तपाईँलाई लाग्छ कुनै पनि राजनीतिक दल विचारमा खडा छ अहिले? पैसामा खडा छ। बुझ्नुभयो? होइन भन्ने आफ्नो अन्तरात्मालाई प्रश्न सोध्नुहोस्, हो कि होइन भनेर। म युवाहरूलाई सम्बोधन गर्दैछु, युवाहरूलाई सम्बोधन गर्दैछु म। खै युवा नेतृत्व? त्यही बुढो मान्छेहरू, त्यही भ्रष्टाचारीहरू, त्यही जाति बेच्ने, त्यही हाम्रो माटो बेच्ने, त्यही हाम्रो अस्तित्व बेच्ने। हिजोको अस्तिको मात्रै अन्तर्वार्तामा श्रद्धेय सर महेन्द्र पिलामाले भन्नुहुँदै थियो, अष्टभक्षकहरू छ अरे पहाडमा, 8वटा जाति निल्ने भक्षकहरू। त्यही भक्षकहरूको पछाडि जाने त हामी अब अष्टभक्षकै पछाडि कुदिहिँड्ने अब युवाहरू, युवा शक्ति सबै अष्टभक्षकको पछाडि कुदेपछि को शक्तिशाली भयो? अष्टभक्षक शक्तिशाली भयो कि युवा शक्तिशाली भयो? नेतृत्व छैन नि पहाडमा, याद राख्नु यो कुरो तपाईँहरूले। नेतृत्व भएको पहाड यस्तो हुँदैन, यो श्रमिकहरू एक्लै हुँदैन। नेतृत्व छैन पहाडमा, म भन्दैछु, नेतृत्व छैन पहाडमा। त्यही गुन्डागर्दीको आडमा म गर्छु। के भयो अस्ति तल भन्नुहोस् त, श्रमिक के अरे भवन अगाडि तमासा भएन? तमासा भएन? आफ्नो मान्छेलाई धम्काउने, आफ्नो मान्छेलाई डर देखाउने तमासा भएन? गुन्डागर्दी गर्ने। खैर यो बादको कुरो, यो बादमा गरौँला यसलाई। तर अहिलेको जुन मुद्दा छ त्यो भनेको नेतृत्व सङ्कट नै हो। टिस्टावासी ल्याङफ्याङ छ, नेतृत्व पाएन नि त टिस्टावासीले। चिया श्रमिकले नेतृत्व पाएको छैन, हाम्रो शिक्षा व्यवस्थाले नेतृत्व पाएको छैन, जातिले नेतृत्व पाएको छैन, यो माटोले नेतृत्व पाएको छैन। हामी चाहिँ त्यही अष्टभक्षकहरूको पछाडि कुदेको कुदेको युवाहरू, लाज हुनुपर्ने हामीलाई, सरम हुनुपर्ने हामीलाई, लाज हुनुपर्ने भन्दैछु त। अष्टभक्षकहरूको पछाडि छौँ हामी। यो भक्षकहरूको पछाडि कहिलेसम्म कुद्नुहुन्छ तपाईँहरू? कहिलेसम्म कुद्नुहुन्छ भन्नुहोस्? अगाएको छैन अझै। यो स्थिति कसले पैदा गरेको? यही अष्टभक्षकहरूको काम होइन? त्यही अष्टभक्षकै त पछाडि छौँ तपाईँहरू त हुनुहुन्छ, तपाईँहरू युवाहरू। कहिले निस्किनुहुन्छ त्यो व्यक्ति प्रेमबाट, त्यो भ्रमबाट कहिले निस्किनुहुन्छ तपाईँहरू? यो स्थिति पैदा गर्ने व्यक्ति एउटा होइन, दुईटा होइन। मैले भने नि अष्टभक्षक, श्रद्धेय सर महेन्द्र पिलामाजीले भनेको अष्टभक्षकहरू छ यहाँ। उनीहरूको पछाडि, उनीहरूको नेतृत्वमा जातिको उत्थान हुन्छ, चिया श्रमिकको उत्थान हुन्छ, हाम्रो विरासत फर्केर ल्याउनु आउँछ भनेर सोच्नु चाहिँ योभन्दा ठुलो लठेप्रोपन चाहिँ केही पनि होइन युवाहरूको, शिक्षित युवाहरूलाई भन्दैछु म। अनि कहीँ न कहीँ व्यक्तिगत जीवनलाई पर सारेर, व्यक्तिगत जीवनलाई अलिकति पर सारेर जातीय हितमा चाहिँ म मेरो व्यक्तिगत जीवनलाई समर्पण गर्छु भन्ने यो खालको समर्पण भाव लिएर अगाडि आउने युवाहरूको खाँचो छ। मेरो व्यक्तिगत जीवन पनि फलोस् फुलोस्, राम्रो होस्, अलिकति पनि दाग नलागोस्, म यो सङ्घर्षले व्यक्तिगत जीवन खान्छ नि, मेरो पनि त व्यक्तिगत जीवन खाएको छ। त्यो मेरो कमिटमेन्ट हो, म कसैलाई दोषाउँदिनँ। मैले व्यक्तिगत निर्णय लिएर, आत्मनिर्णय लिएर जातिको उन्मुक्तिको निम्ति म लड्छु भनेर निर्णय लिएर राजनीतिमा आएको। मलाई गुनासो छैन, मेरो निर्णयले गर्दा म यो स्थितिमा छु होइन। मेरो आर्थिक स्थिति, मेरो पारिवारिक स्थिति, मेरो सबै तल्लो दर्जामा झरेर गइसकेको छ, तर मेरो आत्मनिर्णयको कारणले हो, म कसैले दोषाउँदिनँ। यस्तो आत्मनिर्णय लिएर युवाहरू अगाडि आउनु पर्यो। अब यो श्रमिक सङ्घर्षलाई, यो श्रमिकको सङ्घर्ष होइन, दार्जिलिङको अस्तित्वको सङ्घर्ष हो। चिया बगान भनेको दार्जिलिङ हो, दार्जिलिङ भनेको चिया बगान हो। बजारको टुरिज्ममा, पर्यटन क्षेत्रमा संलग्न साथीभाइहरूले सोच्दै होलान्, तपाईँहरूले सोच्दै हुनुहुन्छ होला टुरिज्म अलग, हाम्रो टुरिज्ममा चिया बगानले डिस्टर्ब हुनु हुँदैन। चिया उद्योग सक्यो भने नि यहाँ टुरिस्ट आउनु छोड्छ, दार्जिलिङको लेगेसी खतम हुन्छ, दार्जिलिङको विरासत खतम भएर जान्छ, इतिहास मेटेर जान्छ, हाम्रो अस्तित्व सँगसँगै सबै निमटन नै भएर जान्छ। अनि कुनै कुनै राजनीतिक शक्ति छ यो राज्यमा जसले चाहिँ त्यही चाहँदैछ, हाम्रै मान्छेलाई लगाएर त्यो षड्यन्त्र यिनीहरूले यहाँनिर कार्यान्वयन गर्दैछ, त्यही षड्यन्त्रलाई कार्यान्वयन गर्दैछ। किन बुझ्दैन तपाईँहरूले? दार्जिलिङको अस्तित्व हो चिया बगान भनेको, अनि चिया श्रमिक भनेको त्यो अस्तित्वको जड हो। अहिले हेर्नुहोस्, चिया श्रमिकहरू सब बाहिर, मुम्बई, दिल्ली। किन हामीलाई न्यूनतम रोजदर नदिनुमा के षड्यन्त्र छ? हामी चिया बगानमा नै गरी खाने भयो भने त चिया बगान त फल्छ फुल्छ, अझै दरिलो भएर जान्छ नि त। त्यही षड्यन्त्रहरू छ भन्दैछु त। आर्थिक रूपले आर्थिक शोषण गरेर हामीलाई, हामी सँगसँगै चिया बगान मास्ने षड्यन्त्र हुँदैछ। यो कुरो चाहिँ मेलो कुनी के टी फेस्ट गर्नेहरूलाई थाहा छैन, उनीहरूलाई बस त्यहाँनिर रमझम गर्नु छ। कसरी प्रमोट हुन्छ हौ टी टुरिज्म? कसरी टी इन्डस्ट्री प्रमोट हुन्छ? टी इन्डस्ट्रीको हालत त तल आएर हेर्नुहोस् न सबले। मेरो त नैतिक विरोध छ, टी मेलो फेस्टलाई नैतिक विरोध छ। यो जिटिएलाई झन् कुनै अधिकार छैन यो मेलो फेस्ट सेलो फेस्ट गर्ने। नैतिक विरोध, नैतिक विरोध गर्नु पाउँदैन। टी मेलो फेस्टको पोस्टर लाएर के अरे उयो गर्नु पनि पाउँदैन। यो भएन, गलत भयो, यसको विरोध, नैतिक विरोध गर्नु पाउँदैन। नैतिक विरोध पो गरेको त, झगडा गरेका छौँ हामीले। तपाईँहरूले आफ्नो प्रचार गर्नुहोस्, हामी तपाईँहरूको नैतिक विरोध गर्छौँ। यो त नैतिकताको युद्ध हो नि त, नैतिकताको सङ्घर्ष हो। तपाईँ र हामी बिच नैतिकताको लडाइँ हुँदैछ नि त, त्यति पनि पाउँदैन। कहाँ गयो हाम्रो राइट टु एक्सप्रेसन? कहाँ गयो भन्दैछु त। मेरो मानव अधिकारको लागि मैले युएनमा अप्रोच गर्नु अब भारत सरकारलाई त लेख्नै पर्छ अब यो विषयमा, भारतको मानव अधिकार आयोगलाई लेख्नै पर्छ अब यो विषयमा। म चाहिँ लेख्छु अब, अति भयो नि त यो त। एकतिर चिया बगान चाहिँ दर्दनाक स्थितिदेखि गुज्रिरहेको छ, मेला फेस गर्ने नि त्यो भएन नि त भनेर नैतिक विरोध गर्दा त्यो पनि नपाउनु भएन नि त। यो त नैतिक विरोध छ, रहनेछ। जिटिएलाई झन् अधिकारै छैन, अरू त छोडिदिउँ, जिटिएलाई चाहिँ अधिकार छैन त्यो मेलो फेस्ट गर्ने अधिकार छैन। त्यसै कारण भनेको। अब हेर्नुहोस्, तपाईँहरूले के के दबाब दिनुहुन्छ, कसो कसो दिनुहुन्छ सरकारसँग मिलेर थाहा छैन, दिनुहुन्छ होला। नैतिक विरोध चाहिँ रहन्छ एउटा कुरो। अर्को कुरो, युवावर्ग तपाईँहरू एक हुनु हुँदैन नि जबसम्म, घर घरमै पड्काउँदै लान्छ तपाईँहरूलाई पनि। तपाईँहरूको बौद्धिकता त्यति बेला प्रभावशाली हुन्छ जति बेला हामी सबै एक भएर त्यो बौद्धिकताको साथमा हामीले अगाडि सङ्घर्ष अगाडि लान्छौँ यो सङ्घर्षलाई। म 2 दिनको बादमा गोर्खा सेवा सेनाको पक्षबाट यदि 8वटा ट्रेड युनियनका साथीहरूले यो जुन चाहिँ सङ्घर्ष चल्दैछ घोषणा गर्दैन, कुनै पनि कार्यक्रम, कुनै रणनीति घोषणा गर्दैन भने 2 दिन बाद गोर्खा सेवा सेनाले यो सङ्घर्षको रणनीति घोषणा गर्नेछ त्यहाँ बसेर। यसको मागहरू के हुनुपर्ने हो, हामी कसरी अगाडि बढ्नेछौँ भन्ने विषयमा पहिलो खुड्किलोको जुन चाहिँ रणनीति हुन्छ त्यो गोर्खा सेवा सेनाले सार्वजनिक गरेको हुनेछ प्रेसको माध्यमबाट। अनि हिंसा परेन, हिंसा चाहिँदैन, लेजिटिमेट प्रोटेस्ट गर्नुको लागि हिंसा चाहिँदैन। 8वटा चिया श्रमिक सङ्गठनका दाजुभाइहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँहरूको रणनीति के छ निकाल्नुहोस्। खालि सरकारले चिठे भने मिटिङमा जाने आउने भने त्यो रणनीति होइन, त्यो रणनीति होइन। काममा हिँड्दै गर भन्नु रणनीति होइन। तपाईँले रणनीति सार्वजनिक गर्नुहोस्, हामी त तपाईँहरूको पछाडि लाग्ने हो। रणनीति सार्वजनिक गर्नु हुँदैन 2 दिनभित्रमा गोर्खा सेवा सेनाको पक्षबाट म रणनीति तय गर्नेछु, पहिलो खुड्किलो चाहिँ म घोषणा गर्नेछु, चाहे जेसुकै होस्। यो अति भयो। अनि युवावर्गहरूलाई विभाजित भएर नबसिदिने म निवेदन गर्न चाहन्छु। कसको के सङ्गठन, कसको के, एक हुनुपर्छ अब, एक हुनुपर्छ अब। गोर्खा होइन, एक हुनुपर्छ अब। आदिवासी दाजुभाइहरूलाई पनि म एक हुने निवेदन गर्न चाहन्छु। लेजिटिमेट प्रोटेस्ट गर्नु जरुरी छ, लेजिटिमेट प्रोटेस्ट गर्नु जरुरी छ। कानुनलाई हातमा नराखिकन प्रोटेस्ट त गर्नै पर्छ। हेर्नुहोस्, अब यो अन्त्य अन्त्य आएको हो। त्यसै कारणले गर्दा म आजको यो लाइभमा आएको हुँ। नेतृत्व निर्माण पहिलो उद्देश्य हुनु पर्यो युवाहरूको। नेतृत्व निर्माण हेर्नुहोस् है, नेतृत्व छैन नि पहाडमा, सबै सरकारले राखेको पपेटहरू मात्रै छ। नेतृत्व निर्माण, स्वतन्त्र नेतृत्व निर्माण, तपाईँ हामीले गरेको नेतृत्व चाहिँ, निर्माण गरेको नेतृत्व चाहिँ समाज हामीले हाम्रो नेतृत्व हो, सरकारले छोडेको चाहिँ हाम्रो नेतृत्व होइन। यो स्तरको कुरो त झोलेहरूले चाहिँ बुझ्दैन है, केही बुझ्दैन। रक्सी खाएर टल्लै भएर नेताले मान्छे कुट भन्दा कुट्नेहरूले बुझ्दैन, बुझ्नेलेहरूले चाहिँ अगाडि आँट गर्नु पर्यो, नभए एक्लै एक्लै तपाईँ हामी सडकमा बेपत्ता हुन्छौँ हामी। त्यस कारणले गर्दा नेतृत्व निर्माण एउटा भयो, एउटा नैतिक विरोध भयो। मेलोफेस्टको नैतिक विरोध त गर्नु पायो नि त हौ। नैतिक विरोध, मेरो नैतिकताले विरोध गर भन्यो, मेरो एथिक्सले, मेरो मोरालले भन्यो यो ठिक होइन भनेर, र मैले यो ठिक होइन भनेको त्यो अधिकार छ मसँग। भारतको नागरिक हुनको नाताले मसँग त्यो अधिकार छ, म राख्छु त्यति। नैतिक विरोध पनि गर्नु पाउँदैन भने तपाईँहरूले प्रशासनले लेखेर दिनुहोस्, लेखेर दिनुहोस्, म मान्छु। अनि म तपाईँहरूले लेखेर दिएपछि म त्यसको जवाब दिन्छु। तर तपाईँहरूको तल्लो दर्जाको अधिकारीहरूलाई फोन गर्नु लगाएर हामीलाई भन्नु नलाउनुहोस्। उनीहरूको पनि नोकरी, उनीहरूलाई दबाब नदिनुहोस्। उनीहरूको तल्लो दर्जाको अधिकारीहरूसँग हाम्रो व्यक्तिगत सम्बन्ध हुन्छ, दबाब नदिनुहोस् हामीलाई। नैतिक विरोध छ भने त मैले नि त्यसको कारणहरू छ, नैतिक विरोध नगर भनेर तपाईँहरूले लेखेर दिनुहोस्। मानव मान्छे हौँ हामी, भारतको नागरिक हौँ, अधिकार छ हामीलाई यो विरोध गर्ने, झगडा गरेको छैनौँ हामीले। अनि अर्को कुरो, युवाहरूलाई एक हुनुपर्छ। अब एक हुने समय आयो, चाँडै आफ्नो आफ्नो इगोमा नबस्नुहोस्। सबैकोमा ज्ञान छ, तर पूर्ण ज्ञान कसैकोमा छैन। सबै मिल्यो भने त्यो एउटा पूर्ण ज्ञान भएर प्रस्फुटित हुन्छ समाजमा। यो अवधारणा लिउँ। अनि आठवटा युनियनका दाजुभाइहरूलाई, मेरा नेतृत्वहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कार्यक्रम घोषणा गर्नुहोस् यो सङ्घर्षको निम्ति, नत्र दुई दिन पछाडि म आफै गर्नेछु गोर्खा सेवा सेनाको पक्षबाट। अब छैन त छैन नि नेतृत्व, अब पायो नि त घोषणा गर्नु। नेतृत्व नभएपछि यो सङ्घर्षलाई नेतृत्व दिने नेतृत्व नभएपछि त के गर्नु त अन्त, के गर्नु नि? कुनै बाटै रहेन। हेर्दैछु मैले 2 दिनदेखि, 3 दिनदेखि, हप्तौँदेखि हेर्दैछु, कुनै नेतृत्व अगाडि आउँदैन। घोषणा गरिराखेर कोही कहाँ कहाँ जानेहरू छ। तपाईँहरूले कार्यक्रम घोषणा गर्नुहोस्, नत्र 2 दिन पछाडि गोर्खा सेवा सेनाले चाहिँ कार्यक्रम घोषणा गर्नेछ। अनि लेजिटिमेट प्रोटेस्ट चाहिँ हुन्छै हुन्छ।